जाऊ, ठुलो मान्छे बन।
रुखमा भोट हालिदिनु होला हजुर, रुखमा।
रुखमा भोट हालिदेऊ भन।
हजुरले नि आशीर्वाद दिनु पर्यो, अरूलाई नि भनिदिनुहोस्।
भनिदिनु।
ल ल, राम्रो होस्, राम्रो जितेर जानुहोस्, माथि माथि पुग्नुहोस्, हराएर नजानुहोस्, जितेर जानुहोस्।
हस् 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 हस्, म गर्छु, म हजुरलाई।
बाटोघाटो यो।
देशको एउटा चाहिँ समस्या छ, देश चाहिँ अनिश्चित छ, देश चाहिँ एउटा जलिरहेको छ। सबैको चाहना, सबैको चाहिँ उत्साह के छ भने यो चुनावले अब नयाँ जनप्रतिनिधिहरू चुनेर गएर बनेको सरकारले यसलाई स्थायित्व ल्याउनेछ, शान्ति ल्याउनेछ, समृद्धि ल्याउनेछ भन्ने कुराहरूको विश्वास गरेर बसिरहेको अवस्था छ। तर कसले गर्छ भन्ने कुरामा नयाँहरूलाई विश्वास गरिरहेको अवस्था छैन। नयाँहरूले के गर्छन्, कसो गर्छन् भन्ने कुरा चाहिँ उनीहरूलाई थाहै छैन। नयाँहरूको न एजेन्डा छ, न विधि छ, न विधान छ। एउटा उदाहरण छ, चटकेपन मात्रै भएको उनीहरूले महसुस गरेका छन्। वास्तवमा भन्ने नै पुराना पार्टीहरू नै आउनुपर्छ भन्ने चाहिँ मैले बुझेको छु, सबैको मनस्थिति छ। तर पुरानो पार्टी सचिएको पार्टी आउनुपर्छ, ऐतिहासिक पार्टी आउनुपर्छ, यो देशलाई समाधान दिएको पार्टी आउनुपर्छ, यो देशलाई समाधान दिन सक्ने पार्टी आउनुपर्छ भन्ने चाहिँ चाहना भएको मैले बुझेको छु। वास्तवमा चाहिँ नेपाली कांग्रेस नयाँ भइरहेको छ, जनचाहना अनुसार, कार्यकर्ताको चाहना अनुसार चाहिँ सचिएर आएको छ, आफूले गरेका कमी कमजोरीहरूको माफी पनि मागेर आएको छ। त्यस कारण चाहिँ नेपाली कांग्रेसलाई म्याग्दीमा धेरैले भरोसा गरेको मैले महसुस गरेको छु। जहाँ जान्छु एउटा छुट्टै खालको एउटा उत्साह छ, छुट्टै खालको एउटा विश्वास छ। अहिले चाहिँ यो देशलाई चाहिँ जुन गगन थापाले चाहिँ हाँक्ने भन्ने कुरा जुन नेपाली कांग्रेसले चाहिँ एउटा चाहिँ निर्णय गरेर उम्मेदवार प्रधानमन्त्रीको बनाएको छ, त्यसमा चाहिँ अझ बढी चाहिँ हाम्रो म्याग्दीका जनताहरू, म्याग्दीका कार्यकर्ता उत्साहित छन्। शिक्षा, रोजगारी र स्वास्थ्य नै हो वास्तवमा भन्यो भने। अब चाहिँ शिक्षा र रोजगारी यो स्वास्थ्यको कुरा चाहिँ केही लेभलमा भइरहेको अवस्था छ। विशेष गरेर रोजगारीको चाहिँ नयाँ अवसरहरू कसरी दिलाउने भन्ने कुरामा विशेष गरेर जनगुनासो छ नै, त्यो हो पनि, रियालिटी त्यो हो पनि। तर म्याग्दी जिल्ला कस्तो जिल्ला हो भने एउटा प्राकृतिक साधन स्रोतले ओतप्रोत भएको जिल्ला। यहाँ चाहिँ के मात्र छैन भन्नुहोस्, यहाँ खानी छन्, यहाँ चाहिँ प्राकृतिक चाहिँ तातो पानी छ, जडीबुटी छ, जल छ, जङ्गल छ, जनसङ्ख्या पनि त्यतिको भएको हाम्रो जिल्ला हो। तर चाहिँ सबै चिज हुँदाहुँदै पनि यहाँ चाहिँ नीति नियमको कारणले, यहाँ चाहिँ झन्झटिलो कानुन कारणले पनि कतिपय कुराहरू गर्न नसकेको अवस्था छ। जस्तै मानिलिउँ खानीहरू, तामा खानी, फलाम खानी, खरी खानी, ढुङ्गा खानीको कुराहरू छ, यी उत्खनन गर्न सकेको छैन किनभने कानुन झन्झटिलो छ। यसमा यो प्रक्रिया पुर्याउन असाध्यै झन्झट भएको हुनाले यिनीहरू अहिले थन्किएको अवस्थामा छ। त्यस कारण चाहिँ मैले के भनेको छु जनतालाई भने, म कानुनको विद्यार्थी भएको नाताले मैले संसदमा गएर मैले चाहिँ यी कुराहरू घन्काउनेछु र नीति बनाउने, सरल नीतिको चाहिँ बनाउनेछु र यो उत्खनन गर्नलाई चाहिँ सहज गराउनेछु भन्ने कुरा मैले विश्वास दिलाएको छु। त्यो म गर्न सक्छु भने, किनभने म कानुनको विद्यार्थी हो। र ती उत्खनन भइसक्यो भने प्रशस्त मात्रामा म्याग्दीमा उद्योगीहरू हुनेछन् र प्रशस्त मात्रामा रोजगारीको सम्भावना बढ्नेछ र ती बेचबिखन गरेर म्याग्दी जिल्ला समृद्ध पनि हुन्छ र हाम्रो उद्देश्य पुरा हुनेछ।
भोलि आइतबार बिदै भयो। शिवरात्रि।